तपाईलाई आज गणतन्त्र दिवसको अवसरमा शुभकामना दिन चाहन्छु।
साँच्चै शुभकामना हो दिनलाई हो।
मनदेखि नै शुभकामना दिन चाहन्छु। तपाईँले ल्याएको गणतन्त्र, हामी सबैले ल्याएको गणतन्त्र आज कति सफल कति असफल, गणतन्त्रमा जनताले के पाए?
तर बताउँ, जुन दिन त्यो दिन राति गणतन्त्र आएको थियो नि, त्यो दिन चाहिँ नि साँच्चै उत्साह थियो र हामीले बत्ती पनि बालेका थियौँ र एकदम उत्साह थियो। त्यो उत्साह त अहिले कता गयो कता गयो।
किन यस्तो भयो डाक्टर साहब, कारण के हो?
कुरा के भनेदेखि तपाईँ एउटा कुरा तपाईँ अलिकति विश्लेषण गर्नु भएको छैन, थाहा छैन ऋषिजी, गणतन्त्र लोकतन्त्र दुईवटा शब्दमा धेरै फरक छैन कि। गणतन्त्र भनेको त लोकतन्त्र र माइनस किङ त्यति मात्रै हो, तर बेस त लोकतन्त्र हो। गणतन्त्र लोकतन्त्र राजासँग पनि हुनसक्छ। जस्तो हाम्रो 46 सालमा वीरेन्द्रको उसमा सेरेमोनियल किङको साथमा लोकतन्त्र थियो नि, डेमोक्रेसी थियो। तर गणतन्त्र भनेपछि बेस त लोकतन्त्रै हो। राजा होस् कि नहोस्, राजा वीरेन्द्र जस्तो राजा भए पनि हुन्छ, ज्ञानेन्द्र जस्तो हटेको राजा भए पनि हुन्छ, तर गणतन्त्र is not important. Important के छ भने लोकतन्त्र, बेस त लोकतन्त्र हो। किनभने लोकतन्त्रमा राजा हुन पनि सक्छ, नहुनु पनि सक्छ, गणतन्त्रमा राजा हुँदैन। त अहिले हामीलाई के फरक भयो? लोकतन्त्र कच्चा भयो भने त त्यो गणतन्त्रको अर्थै छैन। यो गणतन्त्र रट्ने त कामै छैन। हामीले लोकतन्त्र राम्रोसँग मनायो भने पुग्छ, तर लोकतन्त्रको लागि हामीले सुशासन त देख्नु पर्यो नि। Democracy for the people, by the people, of the people भन्ने त्यो हामीले प्रत्याभूत गर्न पर्यो नि जनताले। आज पेलेर हिँड्ने चाहिँ नि सरकार चाहिँ हेर्नुहोस्, यहाँ डेमोक्रेसीको खम्बा भनेको प्रेसलाई कुण्ठित गर्ने सरकार आइरहेको छ अहिले यहाँ, भनेदेखि जुडिसियरीलाई इन्फ्लुएन्स गर्ने सरकार आइरहेको छ। भनेपछि लोकतन्त्र कच्चा हुँदै गएपछि गणतन्त्र अर्थ के हो? माने नै छैन नि। त्यो गणतन्त्रमा अहिले हामीले रमाएर एकदम बत्ती नै बाल्नु कुनै कारणै देखिँदैन।
होइन, सत्ता लिप्साले आज छ गणतन्त्र, किन सत्ता लिप्सामा पऱ्यो नि त लोकतन्त्र त।
लोकतन्त्र बलियो पार्नुहोस् न।
सबैलाई सत्ता चाहिएको छ, पावरमा जानु छ, मन्त्री बन्नु छ, कमाउनु छ, खानु छ, लुट्नु छ, भ्रष्टाचार गर्नु छ, होइन?
हो, त्यसैले मैले भनेको थिएँ गणतन्त्र हामी कहाँ आएको होइन, खालि हामीले ज्ञानेन्द्रलाई फ्याँकेको मात्रै हो। गणतन्त्रको सट्टामा एउटा राजाको सट्टामा 22 र 24 राजा टन्नै नेपालभरि भरिए हेर्नुहोस्, कुरा त्यो हो। त्यसैले अहिले को राजा, आज प्रचण्डको रवैया के राजाभन्दा कम छ? प्रेसिडेन्टको रवैया उही हेलिकप्टर राजाको, उही राजाको मोटर छ, उही एकदम रिसल्ला अगाडि पछाडि छन्। भने के फरक भयो मलाई भन्नुहोस् त? इन्डियामा मलाई थाहा छ कि प्रधानमन्त्रीले एक जमाना खालि त्यो मामुली इन्डियामा भने एम्बेसडर कार चढ्थे, प्रेसिडेन्टले पनि त्यही चढ्थे। अब हाम्रो यहाँ त यत्रो ठाँट बाँट सज धज जे छ, यो त बेलायतको राजाभन्दा केही कम थिएन अहिलेको प्रेसिडेन्टको पनि। भनेदेखि प्रचण्ड हिँड्दाखेरि अगाडि पछाडि कत्रो सिक्योरिटी, कत्रो भापा र भुपु मन्त्रीको त्यो, खोइ हामीले के चाहिँ लोकतन्त्र चाहिँ नि हामीसँग हुलमिल गर्ने खालको स्विडनको जस्तो अवस्था, नर्वेको जस्तो अवस्था, युरोपियन मुलुकको जस्तो अवस्था खै त हामी कहाँ? बेलायतकै मात्रै पनि अवस्था हुन्छ, त्यहाँ राजतन्त्र छ, कम्प्लिट लोकतन्त्र छ, त त्यहाँ त लोकतन्त्रमा जेन्युनली मान्छे लोकतन्त्र पाएका छन्। यहाँ त खोइ माने गणतन्त्र भनेर चिच्याउँ त मलाई बाहिर हेर्दाखेरि त हामीले बत्ती बाल्यौँ, I agree, त 18 वर्ष अगाडि थियो त्यो। आज 18 वर्ष अगाडि हेर्दा हेर्दाखेरि त गणतन्त्रको आजको दिनमा अर्थै छैन, खालि ज्ञानहरूलाई फ्याँके मात्रै हो।
होइन, गणतन्त्र दिवसमा हामीले जनतालाई दिन सकेनौँ क्या, धेरै कुराहरू दिनु पर्थ्यो जनतालाई। जनताहरूले धेरै कुरा चाहिँ चाहेका थिए नेताहरूबाट, विकास होस्, समृद्धि होस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्, रोजगारीको सिर्जना होस्। आज बजेट पनि आउँदैछ गणतन्त्र दिवसको दिनमा, होइन? अब जनताको जीवन शैली छ नि परिवर्तन भएन क्या, मेरो प्रश्न त्यहाँनिर।
हेर्नुहोस् ऋषिजी, तपाईँले एउटा शब्द युज गर्नुभयो दिने भन्नु हो कि गणतन्त्रमा हामीले जनतालाई दिने के, त्यो छोड्नुहोस्, दिने त कुरै छोड्नु, जनताको भएको अधिकार खोसियो यहाँ त। नम्बर 1, सबभन्दा पहिले सबभन्दा खतरनाक कहाँ खोसियो भनेदेखि हामीले इलेक्सनमा आफूले रोजीको पार्टीलाई जेन्युनली भोट हालेर त्यही पार्टीलाई मात्र जाने काम चाहिँ जुन गर्नु पर्यो सबभन्दा ठुलो लोकतन्त्रमा, त्यो नै हाम्रो सबभन्दा खोसियो। गणतन्त्रमा यो इलेक्सनमा जाँदाखेरि गठबन्धन मिलाएर जाँदाखेरि त हामीले हालेको भोट, म कङ्ग्रेसी हुँ, मैले हालेको भोट माओवादी जाने भयो, म माओवादी हुँ, मेरो भोट कङ्ग्रेस जाने भयो, यो नै हाम्रो खोसिए कि। सो सबभन्दा प्राइम कुरा चाहिँ हाम्रो लोकतन्त्रमा चाहिँ नि भोट गर्ने अधिकार नम्बर 1। अब नम्बर 2 हाम्रो अधिकार बोल्न पाउने, लेख्न पाउने, सुन्न पाउने, मिडियाले बोल्न पाउने कुरा चाहिँ त्यो अहिले यहाँ कुण्ठित भइरहेको छ। र नम्बर 3 पार्लियामेन्टमा अपोजिसनको रोल भनेको कुरा सबभन्दा महत्त्वपूर्ण लोकतन्त्र भनेकै अपोजिसनको रोल हो त्यो। त्यहाँ पनि गएर अपोजिसनको रोल पनि यहाँ खोसियो। हेर्नुहोस् भन्दाखेरि खोसिया छ हाम्रो, दिनु त कोरै छोड्नुहोस्। यहाँ इलेक्सन खोसियो हामीसँग, हाम्रो चाहिँ पार्लियामेन्ट खोसियो हामीसँग, र सबै जे जे छ हामीसँग अहिले मिडिया त कम्प्लिट मिडियाले बोल्न पनि अधिकार यहाँ खोज्नेतर्फ अगाडि बढेको हामीले चाहिँ नि अनुभव गरिसक्यौँ।
अब मिडियामाथि पनि आक्रमण सुरु भएको छ, हरेक क्षेत्रमाथि छ नि आक्रमण सुरु भएको छ, नभएको होइन।
कम्प्लिट
अब प्रतिपक्षले पनि संसदमा संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर माग गरिरहँदाखेरि सत्तापक्ष तयार छैन।
हो। अब
एकजना व्यक्तिमाथि छानबिन गर्न सरकार किन डराउँछ?
हेर्नुहोस्, केही तपाईँले के लुकाउनु छ भने न तपाईँ डराउने हो। तपाईँलाई चाहिँ कुनै लुकाउनु छैन, तपाईँ बिल्कुल माने स्वस्थ हुनुहुन्छ भनेदेखि स्वच्छ हुनुहुन्छ, तपाईँले के को डर? माने मलाई कसैले कुनै चार्ज गर्यो भनेदेखि र मैले त्यो काम गरेकै छैन भनेदेखि र म त फेस गर्छु। रवि लामिछानेलाई यत्रो चान्स दियो कङ्ग्रेसले चाहिँ नि, हामी छानबिन समिति बनाउँछ, तपाईँहरू त क्लियर गर्ने नाम विश्व प्रकारले त्यो पार्लियामेन्टमा बोलेका छन्, हे गृहमन्त्रीज्यू तपाईँ त हामीले क्लियर हुने चान्स दिएका छौँ, त्यो बोल्नुहोस्, आउनुहोस्, तपाईँ क्लियर गर्नुहोस्, सबै प्रमाण लिएर आउनुहोस् भन्दाखेरि त्यो पनि ज्यानकै नमान्ने। अब प्रचण्ड र ओलीलाई त डर के छ भने गृहमन्त्रीमा माथि त्यो छानबिन गर्ने बित्तिकै ऊ छोड्देला, गठबन्धन ढल्ला, सबै स्वार्थ। रवि लामिछानेको स्वार्थ पक्का बुझियो कि कम्प्लिट ऊ दोषी छ। यहाँ दोषी नभए यत्रो चाहिँ नि प्रयास किन रोक्नको लागि, छानबिन समिति रोक्ने, कोर्टमा पनि नजाने भनेपछि यो त अब त मिडियाले पनि च्याप्चो बन्द गर्ने, ऊमाथि आरोप लगाउने जुन मिडिया थियो उसले नै च्याप्चो परेर समातेर लग्छ यहाँ बाह्र भाइमा चाहिँ जेठो भाइलाई त भनेदेखि देखियो के भने कम्प्लिट सरकारका दुईटा टप नेताहरू चाहिँ तर्स्या चाहिँ गठबन्धन ढल्ला भनेर, रवि लामिछाने तर्स्या छ उसको करतुत निस्केर भनेर, र मुख्य कुरा पीडित त्यो मर्न आँटेका पीडितहरू करोडौँ अरबौँ रुपियाँ जसले खाएको छ तिनको चाहिँ नि कसैले वास्ता गरेको छैन
उनीहरू आन्दोलनमा छन्, पीडितहरू अहिले रिले अनसनमा छन्, सहकारी पीडितहरू।
हो। तर त्यो भएपछि भन्नुहोस् न रवि सुन्नु ऋषिजी, साँच्चीकै तपाईँले अहिले आज यो सबै अड्काउने, उनले न्याय पाउने कुरा पनि, जनता हामीले लोकतन्त्र भोग्न पाउने पनि, पार्लियामेन्ट चल्न पाउने पनि कसले अड्कायो भने एउटै व्यक्ति हेर्नुहोस्, रवि लामिछाने एउटै। अब उसले साँच्चीकै नेपालको माया छ, जनताको माया छ, आफू ढले पनि नेपाल त बचाउनु पर्यो नि, ठिक छ होइन? मैले अब नेपालको लागि मैले आएको छु, नेपाल नि हुँ म चाहिँ नि अब यो निकास दिन्छु, म राजीनामा दिन्छु, म पार्लियामेन्ट कमिटी फेस गर्न तयार छु मात्रै भन्यो भने त ऊ त हिरो बन्छ भने। तर ऊ हुन त ऊ नेपाल छोडेर गएको हो, नेपाललाई लत्याएर गएको, पछि फर्किया होला, कुनै स्वार्थ होला, तर त्यही पनि फर्किया छ। नेपालको माया त देखाउनु पर्यो नि, कहीँ न कहीँ यति पनि राष्ट्रियता छ भने त ल भइगयो, म कारक बनेको छु अहिले, पीडितको लागि पनि मै अडचन भएको छु, माथि पार्लियामेन्टको लागि म अडचन भएको छु, अपोजिसनको लागि पनि अडचन भएको छु, म अब राजीनामा दिएँ नेपालको लागि बचाउनको लागि राजीनामा दिएँ र म फेस गर्मा। त्यति मात्रै एउटा व्यक्तिले भन्दाखेरि आज मुलुकले निकास पाउँछ र लोकतन्त्र बच्छ भनेदेखि त्यो किन नगर्ने भन्नुहोस् त मलाई।
तपाईँलाई थाहा जस्तो सहकारी अनुदानको प्रकरणको कुरा गर्ने हो भने गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्नको लागि माग गर्दै सर्वोच्चमा रिट पर्यो हिजो, होइन?
हो
गृहमन्त्री अझै पनि पद छोड्न तयार हुनुहुन्न।
हेर्नुहोस्, अब रिटसम्म हालेपछि कसैले अघिल्लो पालि त दरपिट सुप्रिम कोर्टले दरपिट गरेर मान्दै पनि मानेन। यसपालि कुन राम्रै जस्टिस आउनुभएछ उहाँले चाहिँ होइन यो दर्ता गर भनेपछि अब त मुद्दा चल्यो। अब मुद्दा चलेपछि कमसेकम प्रधानमन्त्री सुप्रिम कोर्टमा मुद्दा चलेपछि दोषी होस् कि नहोस्, तर शङ्कामा यति ठुलो पदमा बसेको व्यक्ति शङ्का पछि प्रधानमन्त्रीले के भन्नुपर्छ भने तपाईँ केही दिनलाई चाहिँ तपाईँ यो पद छोडिदिनुहोस्, आखिर तपाईँ पार्लियामेन्ट हो, आखिर गठबन्धन गठबन्धनै छ, सरकार हाम्रै छ, तपाईँकै सबै मन्त्रीहरू छँदैछन्, तपाईँ केही दिनलाई पद छोड्नुहोस्, सुप्रिम कोर्ट यो मुद्दा पनि छिनियोस्, यतापट्टि यो पार्लियामेन्टमा छानबिन कमिटी पनि बनाऊ, तपाईँ निर्दोष ठहरिनुहोस् न, हामीलाई थाहा छ कि तपाईँ निर्दोष हुनुहुन्छ भनेर। त्यसरी प्रचण्ड र गरे हुनु। तर यहाँ त म हेर्छु त बाधा त ओलीजी हुनुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ त सबभन्दा अडचन आयो त म देख्छु रवि लामिछाने मात्रै हिम्मत हुँदैन थियो, 22 वटा 21 वटा सिट लिएर यत्रो हिम्मत हुँदैन थियो, उसको पछाडि शक्ति ठुलै नभएको हुँदैन। र मैले अहिले हेर्दाखेरि जुन किसिमबाट ओलीजीले उसलाई रक्षा गर्नुभएको छ त्यो त म ओलीजी हुनुहुन्छ र ओलीजीको रक्षाको पछाडि पनि अर्को स्वार्थ छ। गिरिबन्धु स्टेट हेर्नुहोस्, यहाँ कुरा त्यो छ, यहाँ त माखे साङ्लो भएको छ, लोहरा तन्दा पहरा भएको छ, रवि लामिछाने बचाउनु देखाउँछ, यतापट्टि आफू बस्नु छ, एकदम प्रचण्डलाई उता रविलाई बचाउनु छ, आफ्नो चाहिँ सरकार जोगाउनु छ। हेर्नुहोस् त सबै स्वार्थ। नेपाल कहाँ गयो, पीडित जनता कहाँ गयो, कसैलाई मतलब छैन क्या हो कुरा त्यो पो त।
डाक्टर साहब, जाँदै जाँदै कैलाश सिरोहीलाई सरकारले गिरफ्तार गरेर अहिले हिरासतमा राखिरहेछ, तपाईँ के भन्नुहुन्छ?
त्यो त अनर्थ हो, बिल्कुल अनर्थ हो। के छ भने उसको लयरले कहिले, वकिलले कहिले भनेको छ, तिम्रो जुन प्रब्लम छ त्यो जुन त्यो नागरिकताको जो नम्बर उता यताउतामा त्यो फोरेन्सिक जाँच हामीले गर भनिसक्यौँ, तर सरकारले नगरेको बसेको छ। नगरिकन बसेको कि उसले त्यसको आधारमा चाहिँ नि त्यसको जाँच गर्नुको लागि हिरासतमा राख्ने भनेर न्यु पारेर त्यो गरिरहेछ। अब भन्नुहोस् त, त्यो व्यक्ति यत्रो चाहिँ नि मिडियाको मालिक छ, मोगल छ, नेपालमा यति इज्जत कमाएछ, ऊ त्यो भाग्ने कुनै प्रश्नै छैन। म सहयोग गर्छु भनिसक्यो, खालि यो त रिसिबी मात्रै देखेको थियो, अरू केही पनि होइन, प्रतिशोध साधिया छ। अहिले सिरोहियालाई त्यो माने हिरासतमा त कामै थिएन, उसलाई त एउटा पुर्जी काटेर त्यही नागरिकताको त्यही प्रश्नमा चाहिँ नि रवि लामिछानेले चाहिँ के पनि एउटा कुनै व्यक्ति पनि गएर केही गर्न नपर्ने, यसलाई चाहिँ नि यत्रो पुलिस पनि बन्दुक लिएको पुलिसलाई समात्ने मैले त यो लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र, यो लोकतन्त्र खालको यो खालको लोकतन्त्र मैले बुझ्न सकिनँ। एउटा व्यक्तिलाई चाहिँ नि के पनि नगरिकन चट्ट पुर्जी समाउँछ, सिद्धियो। अर्को एकै दिनमा नागरिकता चेन्ज पनि हुन्छ। अर्कोलाई चाहिँ नि हिरासतमा राखेर समातेर र त्यो व्यक्ति नेपालमा बस्या बसै नेपालमै यत्रो 46 सालमा त्यत्रो काम गर्यो, 62मा त्यत्रो काम गर्यो, आखिरमा मिडिया भनेको तपाईँ सबैले काम गरेको, उसले पनि काम गरेको छ। ऊ यहाँ बसेर यत्रो काम गयो एकातिर, अर्को चाहिँ फुट्ट नेपाललाई त्यागेर गएको व्यक्ति फुट्ट आउँछ, उसलाई चाहिँ नि त्यही नागरिक इस्युमा के पनि गर्न नपर्ने, उसलाई यसलाई चाहिँ समातेर जेलमै ठोक्नु पर्ने। मलाई भन्नुहोस् त, यो न्याय कहाँ हो? यो मिडियामाथिको कत्रो चाहिँ नि यो अन्याय भएको छ। यो त म मिडियामा, यो मिडिया नै हो, यो सिरोहियाको नाम नलिनुहोस्, सिरोहिया होइन कि कान्तिपुरमाथि अट्याक हो र त्यो माथि तपाईँहरू सबैमाथि अट्याक हो। आज उसलाई भयो त भोलि तपाईँले हुन्छ। तपाईँ 12 भाइमा तपाईँ पनि पर्नु भएको छ, हेर्नुहोस्। सो 12 भाइमा तपाईँ पर्नु भएको छ, जतिजना 12 भाइ पनि त्यसमा 31वटा सम्पादकले यस्तोसँग कडासँग भने कारण के भने मिडियामाथि भयो, संसारभरिका जर्नलिस्टका ग्रुपहरूले कन्डेम गरिसके। यति हुँदा पनि यो सरकार कानमा तेल हालेर बस्छ भनेदेखि त्यहाँदेखि हाम्रो यो लोकतन्त्र, गणतन्त्र भन्दाखेरि त आज त मलाई हाँसुले तपाईँलाई मैले चाहिँ गणतन्त्रमा बधाई दिँदाखेरि त।
Thank you so much doctor साहब, thank you so much doctor साहब।
Thank you.